Hello, welcome to my vlog है। आज चाहिँ हामी हाम्रो दानाबारीमा जाँदैछौँ दाना हेर्नलाई, रुद्राक्ष दाना हेर्नलाई।
मैले त केही पनि भनिदिएको छुइनँ त।
21 मुखे फलेको छ भन्ने खबर सुनेको थिएँ, जाँदैछु।
तिमी आफै भन्नु है, कसरी अनि के भएर चाहिँ त्यस्तो भएको होला?
सबैजनाले यो भिडियो हेरेर इन्जोय गर्नु होला है त। खतरा हाम्रो राइडर हो, डिलै डिलो अरे झऱ्यो भने तल। यो चाहिँ माछा पोखरी, बाटो चाहिँ माथिसम्म यस्तो छ, म चाहिँ हिँड्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड एकदम हराभरा सबै खेतहरू है भइरहेछ।
बसिरहेको छु तल खेततिर दाना हेर्नु गएको।
धानहरू पुरै फलिरहेछन्। यो तलको चाहिँ हाम्रो दानाबारी हो।
ए
फाइनली गाइज हामी चाहिँ दानाबारीमा आइसक्यौँ।
होइन,
यहाँदेखि यता यो सबै देखेको दाना हो, यो पनि हो होइन।
भाट्ने बेला त मलाई पनि भएन।
कति मुखे फलेको रहेछ आज देखाइदिन्छु हामी हेरेर टक्कसँगले सबै जङ्गल।
त्यसरी भाट्ने बेला त मैले हेरेको छुइनँ। ल बाख्राले
यत्रो दानाबारीमा एउटा मुगदार फलेको छैन यार, नचिनेको हो कि यसमा चाहिँ होला जस्तो लागिरहेछ मलाई। यसमा पातलो छ। यो सबै दानाबारी हो। टिम्बुर त यो सबै यो चढेर खतम। यस्तो पो घाँस पो लागेको छ त। बा के छ हौ सोल्टी? बा
बनिँदै थियो भर्खरै।
फाइनली हामी दाना हेरेर चाहिँ फर्किसक्यौँ, फर्किँदैछौँ भनौँ न। घर पुग्नु चाहिँ माथि लाग्छ। यो चाहिँ बुबुहरूको मौरी राख्ने घरहरू होला सायद हो। दामी बनाउनु भएको रहेछ। हाम्रो घोडा चाहिँ अब चल्यो। बाटो चाहिँ यस्तो छ। हाम्रो खतरा राइडर। यो चाहिँ माछा पोखरी हो।
ल बनाउनु है, म ढिलै ढिलो भरे फेरि यता पुग्छ नि फेरि थाहा भयो।
यो चाहिँ माछा पोखरी। यो चाहिँ हाम्रो बाटो। अनि बाइक चाहिँ यसरी आउनुपर्छ होइन, बाटो सानो। खतरा राइडर हो नि त हाम्रो।
हो त्यहाँबाट मुनिबाट गर्नु।
आयो आयो आयो, उडाउँदै आउँदा नि हुन्छ। अब चाहिँ हामी बाइकमा चढ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो घर जाने बाटो होइन, ठिक छ नि त। ओ एकदम। फाइनल गाइस हामी चाहिँ अब बजार पुग्न लाग्यौँ है, भन्ज्याङ बजार। बाटो चाहिँ यस्तो छ है, यता चाहिँ दामी, यसै दामी छ नि। अहिले हामी के छ गाइस, हल्लाई रमाइलो भइरहेको छ। हाम्रो बाइक क्यामेरा छ नि त,